यो कालीगण्डकी नदी तीर कागबेनी प्राङ्गणमा यतिखेर म उपस्थित भएको छु र कागबेनीमा खास गरेर पितृहरू बुवा आमा नहुनेहरूले चाहिँ यहाँ आएर तीर्थ श्राद्ध भनेर यसरी श्राद्ध गर्नुहुन्छ। आफ्नो पितृको नाममा श्राद्ध गर्ने, सिधादान गर्ने, तर्पण गर्ने चलन रहिआएको छ। यो मुस्ताङ जिल्लाको कागबेनी कालीगण्डकी नदीको तीरमा रहेको छ। यहाँ कालीगण्डकीको सङ्गममा आएर स्नान गर्ने र स्नान गरिसकेपछि तीर्थ श्राद्ध भनेर यो श्राद्ध गर्ने चलन छ। कतिपय अवस्थामा भारतका तीर्थ गर्न काशी गया श्राद्ध गर्न जाने चलन पनि छ। त्यो सन्दर्भमा कागबेनी श्राद्ध गर्नुभएको छ कि छैन भनेर सोध्ने गुरुहरूले गरेको पनि पाइन्छ भने तीर्थ श्राद्ध भनेर कागबेनीमा आएर यहाँ चाहिँ आफ्नो बुवा आमा जो दिवंगत हुनुभएको छ, दिवंगत आत्माको नाममा श्राद्ध गर्नाले उहाँहरूले स्वर्गलोकमा अथवा जुन लोकमा हुनुहुन्छ त्यहाँ चाहिँ नि शान्ति प्राप्त हुने, आफ्ना परिवार वंशले दिएको वस्तुहरू चाहिँ पाउने, उहाँको आत्मालाई शान्ति मिल्ने जनविश्वास रहेको छ, धार्मिक विश्वास पनि छ। तसर्थ जसका बुवा आमा हजुरबा हजुरआमाहरू बित्नु भएको छ उहाँहरूले त्यस कालीगण्डकी तटमा रहेको कागबेनीमा श्राद्ध गर्ने, तीर्थ श्राद्ध भनेर छोटकरीमा संक्षिप्त रूपमा श्राद्ध गर्ने चलन रहेको छ। कालीगण्डकी तटमा कागबेनी जुन चाहिँ कागबेनी धाम हो र यहाँ चाहिँ खास गरेर यो पितृ श्राद्धको लागि प्रसिद्ध स्थल छ। नेपालको यस स्थानमा अधिकांश तीर्थयात्रीहरू हिन्दू धर्मावलम्बीहरू आएर पितृका नाममा श्राद्ध गर्ने गर्नुहुन्छ र अहिले यहाँ धमाधम गुरुहरू र तीर्थयात्रीहरू श्राद्धमा व्यस्त देखिरहनु भएको छ। यो कालीगण्डकी कागबेनी धाम, यो यहाँ आइसकेपछि यहाँ स्नान गर्ने, चोखो शुद्ध पवित्र हुने र पितृका नाममा चाहिँ कतिपयले श्राद्ध गर्नुहुन्छ भने कतिपयले पितृका नाममा सिधादान गर्ने र गुरुलाई दक्षिणा दिएर पनि आफ्नो पितृ स्मरण गर्ने गर्नुहुन्छ। यो कागबेनी धाम परिसर हो। यसरी यो नदी तटमा चाहिँ तीर्थ श्राद्ध गर्नाले आफ्ना दिवंगत पितृहरूले चाहिँ सुख शान्ति प्राप्त गर्ने, आत्माले शान्ति पाउने, चिर शान्ति हुने कुरा छ भने पितृको आशीर्वादबाट पुत्र अथवा वंशले चाहिँ आफ्नो जीवन सुखमय र खुसी हुन्छ। पितृको आशीर्वाद प्राप्त नगरिकन कुनै पनि काममा सफलता पाउन सकिँदैन भन्ने विश्वास रहेको छ।
त्यो दुई भाग हुन्न, यहाँ तीर्थ श्राद्ध भन्नाले एउटा हुन्छ, तिथिमा दुईटा भाग बनाउने हो। उसलाई पाइन्छ।
र
तीर्थमा त सिधा पनि एउटो, दियो एउटो, कुदाको सामान एक भाग, बुझ्नुभयो? त्यो घरमा गर्ने र गर्ने श्राद्ध गर्ने हो। हो, त्यो श्राद्धलाई एउटा भाग भयो हुन्छ, सबै चिज एक एकवटा, सिधा एउटा, दियो एउटा, जौ तिल चन्दन अक्षता फुल, बस पिण्ड चाहिँ 21वटा, 16वटा, 21वटा बनाउनु होला। बाबुले चाहिँ 21वटा पर्दैन, मामा घरको हजुरबा हुनुहुन्छ होइन, बाबुले बनाइदिनु, 16वटा बनाउनु, 7वटा बनाउनु हुन्छ बाबुलाई होइन। मामा घरको हजुरबा चाहिँ मामातिर जानै परेन, घर बुवा होला, अरू काकाहरू छन् होला सबै, त्यही त बुवा हुनुहुन्न, अरू काकाहरू त छन् नि। अनि 7वटा बनाउनु, 7, तपाईँले चाहिँ 21वटा बनाउनु। तपाईँ अलिक एकजना यहाँ आउने होइन र,